15 दिनदेखि गृह मन्त्रालय प्रधानमन्त्रीकै मुठीमा, आरोपित सुदन गुरुङमाथि भएन छानबिन। बालेनको डोजर नीतिको देशव्यापी प्रभाव, कतै संरचना भत्काउने होड, कतै मानवीय प्रतिरोध। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दोहोरो सुविधाको सरकारी गाडी फिर्ता, सुशासनको पक्षमा सकारात्मक कदम। मन्त्री श्रेष्ठको निर्देशन, अब 7 दिनको मौसम पूर्वानुमान, विपद न्यूनीकरणका लागि प्रविधिमा जोड। ठूला ऋणीको सूची सार्वजनिक, समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूलाई तत्काल चुक्ता गर्न अल्टिमेटम। देउबा विरुद्ध रेड कर्नर नोटिसको प्रक्रिया सुरु, इन्टरपोल मुख्यालयबाट अझै आएन कुनै आधिकारिक जवाफ। संविधान संशोधन कार्यदलद्वारा पूर्व महाधिवक्तासँग परामर्श, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केन्द्रित बहस। वित्तीय अपराधमा सरकारको कडा प्रहार, शेयर बजारका बदमासी अब सम्पत्ति शुद्धिकरणको घेरामा। बीमा कम्पनीका प्रवर्धकहरूमाथि शुद्धिकरणको फन्दा, प्रिमियम रकमको स्रोत 15 दिनभित्र खुलाउन निर्देशन। जलवायु नीति ग्रामीण समस्या समाधानको मार्गचित्र हुनुपर्छ, वन मन्त्री गीता चौधरीको विशेष जोड। बाल अधिकार संरक्षण र सीआरसी प्रतिवेदन तयारीमा मन्त्रालयको पूर्ण प्रतिबद्धता, मन्त्री सीता बादीको भनाई। प्रधानमन्त्रीद्वारा संवैधानिक परिषदको बैठक आह्वान, प्रधान न्यायाधीश सहित 23 पदमा नियुक्तिको बाटो खुल्यो। भूमि आयोग र कर्मचारी युनियन खारेज, 42 करोड लगानी बालुवामा पानी हुने डर। स्वास्थ्य र कानूनदेखि महिला सशक्तिकरणसम्म 3 शक्तिशाली राष्ट्रका राजदूतसँग मन्त्रीहरूको अर्थपूर्ण संवाद। भारतीय वामपन्थीको हार र नेपाली राजनीतिमा यसको परकम्प एक विश्लेषण आजको समाचारमा। लिपुलेक र सीमा विवाद, दशक लामो कूटनीतिक नोटको श्रृङ्खला र संवादहीनताको अवस्था। हर्क साङपाङ र सुदन बीचको राजनीतिक एकताले सामाजिक सञ्जालमा ल्यायो नयाँ तरङ्ग। सत्ताको दम्भ त्याग्न गगनको चेतावनी, कानूनभन्दा माथि कोही नरहेको र प्रजातन्त्रको रक्षा। न्यायालय कब्जा गर्ने सरकारी योजनाको गगनद्वारा खुलासा, संसद र सडकबाट सशक्त प्रतिकारको घोषणा। बाँदर मार्ने हचुवा योजनाको विरुद्धमा सागर ढकाल, वैज्ञानिक कृषि नीति र औद्योगिकरणको खाँचो। विश्वविद्यालयमा ट्रेड युनियन निषेध गर्ने अध्यादेशप्रति कर्मचारीको आक्रोश, अधिकार खोसिएको दावी। कृषिमा आईसीयू सुधारका लागि अक्सिजन सामान कृषि एम्बुलेन्स, सांसद केपी खनालको जोरदार माग। बजार र किसान मूल्यको अन्तबारे आशिकाको कडा प्रश्न, बिचौलियाको सेटिङ तोड्न सरकारी माग। नागरिकलाई त्रसित नपार्न घनश्याम भूषालको चेतावनी, सरकारको स्वेच्छाचारी शैलीले मुलुकमा अपसकुन ल्याउने दावी। नियुक्ति प्रक्रिया निष्पक्ष र पारदर्शी बनाउन डाक्टर केसीको माग, राजनीतिक हस्तक्षेप विरुद्ध सशक्त दबावको चेतावनी। बजेटमा दुर्गमलाई प्राथमिकता र कनिका छर्ने परिपाटी अन्त्य गर्न अर्थमन्त्रीलाई सांसदको आग्रह। अस्तित्व मेट्ने गरी दलहरू बीचको कसिङ्गल लोकतन्त्रका लागि घातक, डाक्टर विश्वराज घिमिरेको एक विश्लेषण। निजी क्षेत्रको मनोबल बढाए मात्र आर्थिक समृद्धि सम्भव, निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालको निष्कर्ष। कक्षा कोठामा पानी चुहेपछि विद्यार्थीलाई शिक्षकले ओदिएको कानुनिक भिडियो सामाजिक सञ्जालमा भाइरल। लिपुलेक विवादमा छिमेकी राष्ट्रको सम्झौता मान्य नहुने भन्दै रासोपाले जनाए कडा आपत्ति। आगामी बजेटमा ससाना योजनामा बजेट चढ्ने परिपाटी अन्त्य गर्ने रासोपाको दृढ संकल्प। कृषि उत्पादन बढाउन अर्ग्यानिक खेती र वैज्ञानिक भूमि नीतिमा सांसदहरूको विशेष जोड। कांग्रेसको नीति प्रतिष्ठानलाई बौद्धिक केन्द्र बनाउने र साथै प्रदेशमा प्रशिक्षण गर्ने उद्घोष। कांग्रेसको नीति तथा प्रशिक्षण प्रतिष्ठानका नवनियुक्त पदाधिकारी र सदस्यहरूद्वारा शपथ ग्रहण। विश्वविद्यालयमा प्रहरी इकाइ राख्ने सरकारी निर्णयको विरोधमा नेवी संघद्वारा रचनात्मक चित्रकला प्रतियोगिता। काठमाडौँलाई सडक मानवमुक्त बनाउन तिलगंगामा स्क्रिनिङ सेन्टर सञ्चालन, पहिलो दिन 36को उद्धार। काठमाडौँ उपत्यकाको वायु प्रदूषण घटाउन सडकमै सहरी साधनको प्रदूषण र यान्त्रिक अवस्था परीक्षण। उच्च अदालतको आदेशसँगै लालीबजार प्रदर्शन खुला, प्रिमियरमा पुगे रासोपा सभापति रवि लामिछाने। पाटनमा दाजुभाइको ज्यान लिने मुख्य अभियुक्त नेपाली सहित 3 हत्यारा प्रपक्षका लागि जेल। बैंकिङ कसुरमा फरार रहेकी सलिजा कन्दङवा भीमसेन गोलाबाट पक्राउ परेर अन्तत 5 थर जेल चलान। किर्तिपुरको पोडे टोलमा दिनदहाडै युवकको विवश हत्या गर्ने 3 आरोपीको प्रहरीद्वारा तीव्र खोजी। पन्जाबलाई हराउँदै सनराइजर्स हैदराबाद आइपिएल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएर प्लेअफ नजिक पुग्यो। नेपाली क्रिकेटमा जम्दै गरेका स्टार आरिफ शेख प्रहरीको सहायक हलदार पदमा विशेष बढुवा। युद्धविराम उल्लङ्घन गर्दै इजरायलद्वारा लेबनानमा भीषण बम हमला, हिजबुल्लाह कमान्डर लक्षित आक्रमणमा कैयौं हताहत। भारतमा क्षेत्रीय दललाई धक्का, पश्चिम बंगालमा भाजपा र तामिलनाडुमा विजयको उदय। शान्ति प्रयासलाई चुनौती दिँदै रुसद्वारा युक्रेनमाथि भीषण ड्रोन र क्षेप्यास्त्र आक्रमण, युद्धविराम फेरि भङ्ग। र आजको लागि अन्तिम प्रसङ्ग, अमेरिका र इरान बीच ऐतिहासिक आणविक सम्झौताको तयारीसँगै मध्यपूर्वमा व्याप्त युद्धको बादल हट्ने संकेत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। आज मिति 2083 वैशाख 24 गते बिहिबार, मे 7 2026। आज प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी दिवस, बागमती प्रदेश विदा, किराँत समाज सुधार दिवस, ज्येष्ठ कृष्ण पञ्चमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। विवादास्पद बिचौलिया दीपक भट्टसँग सेयर लगानीको आरोप लागेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। वैशाख 9 गते पद त्यागेका गुरुङमाथि छानबिन गर्न न सरकारले चासो देखाएको छ न उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रसरता लिएको छ। हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हालेका छन्। रासोपाभित्र कविन्द्र बुर्लाकोटी, मनिषा झा र दीपक बोहराले गृहमन्त्रीमा दावी गरे पनि प्रधानमन्त्री शाह कसैलाई जिम्मेवारी सुम्पिन सकारात्मक देखिएका छैनन्। बरु छानबिनमा सफाई दिलाएर गुरुङलाई नै मन्त्रालय फर्काउने खेल भइरहेको स्रोतको दावी छ। गुरुङका समर्थकले राजीनामा फिर्ताको माग गर्दै सडक प्रदर्शन गरिरहेका छन् भने मन्त्रालयको दैनिक कार्यमा अझै पनि गुरुङकै सचिवालय हाबी छ। वैशाख 28 गतेको संसद बैठकमा मात्र छानबिन समितिबारे छलफल हुने रासोपाले जनाएको छ। राजीनामा दिएर पनि छानबिन नहुनु र प्रधानमन्त्रीले मन्त्रालय होल्ड गर्नुले सत्ता साझेदार दलभित्र तीव्र मतभेद सिर्जना भएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको सार्वजनिक जग्गा र सुकुम्बासी बस्ती हटाउने डोजर अभियानको प्रभाव अहिले देशभरका स्थानीय तहमा पुगेको छ। काठमाडौँको सक्रियतालाई नजिर मान्दै वीरगञ्ज, बुटोल, विराटनगर, पोखरा जस्ता ठूला सहरहरू अतिक्रमित संरचना हटाउन सक्रिय भएका छन्। यद्यपि चितवनका साथै स्थानीय तह र दाङका प्रमुखहरू भने यसको कडा प्रतिरोधमा उत्रिएका छन्। उनीहरूले वैकल्पिक व्यवस्था नगरी डोजर चलाउनु मानवीय संवेदना विपरीत हुने भन्दै पहिले व्यवस्थापन अनि मात्र विस्थापनको नीति अघि सारेका छन्। कतिपय जनप्रतिनिधिले शक्तिशालीहरूको अतिक्रमण हटाउन बालेन कार्ड प्रयोग गरिरहेका छन् भने कतिपयले जनआक्रोशको डरले प्रक्रिया रोकेका छन्। भूमि समस्या समाधान आयोगले काम गरिरहेको अवस्थामा बिना व्यवस्थापन उठीबास लगाउन नहुने अडान स्थानीय तहको छ। यसरी देशभरका पालिका प्रमुखहरू सार्वजनिक सम्पत्तिको संरक्षण र नागरिकको आवासको हकबीच विभाजित देखिएका छन्। स्थानीय सरकारहरू अहिले डोजर चलाउने वा लालपूर्जा बाँड्ने भन्ने मुख्य दबावमा परिरहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले मनसुनको पूर्व सन्ध्यामा जल तथा मौसम विज्ञान विभागको स्थलगत निरीक्षण गर्दै विपद पूर्व तयारीको अवस्थाबारे विस्तृत जानकारी लिएका छन्। बुधबार विभाग पुगेका मन्त्री श्रेष्ठले हालको 3 दिने मौसम पूर्वानुमान क्षमतालाई विस्तार गरी 7 दिनसम्म पुर्याउन मन्त्रालयले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाए। उनले सम्भावित विपदद्वारा हुने जनधनको क्षति कम गर्न सूचना प्रणालीलाई अझ व्यवस्थित र प्रभावकारी बनाई लक्षित समुदायसम्म पुर्याउन निर्देशन दिएका छन्। विभागलाई मौसम अध्ययनको मुख्य केन्द्र बनाउनु पर्नेमा जोड दिँदै उनले त्यहाँका सूचनाबाट सरकारी निकाय र सेवा प्रदायकहरू लाभान्वित हुनुपर्ने बताएका छन्। सीमित स्रोत साधनका बावजुद खटिएका कर्मचारीहरूलाई धन्यवाद दिँदै उनले प्रोत्साहनका कार्यक्रम ल्याउने आश्वासन समेत दिए। छलफलमा जलस्रोत सचिव सरिता दवाडी र विभागकी महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले वर्तमान गतिविधि र बाढी पूर्व सूचना प्रणालीको कार्य प्रगतिबारे मन्त्रीलाई जानकारी गराएकी थिइन्। आगामी आर्थिक वर्षका कार्यक्रमहरूलाई अझ प्रविधिमैत्री बनाउने मन्त्रालयको लक्ष्य रहेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित 10वटा सहकारीका ठूला ऋणीहरूको नावली सार्वजनिक गरेको छ। समितिले बुधबार सूचना जारी गर्दै घेदुङ, हाम्रो सगरमाथा, तपाई हाम्रो नागरिक कल्याण र आइडियल यमुना बहुद्देश्य सहकारीका ऋणीहरूको नाम बाहिर ल्याएको हो। त्यस्तै तुलसी, नेपाल वित्तीय, ओरिएन्टलको कोअपरेटिभ, गौतमश्री र नेपाल सहकारी वित्तीयका ठूला ऋणीहरूको विवरण पनि सार्वजनिक गरिएको छ। समितिले सम्बन्धित ऋणीहरूलाई यथाशीघ्र कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न कडा निर्देशन दिएको छ। तोकिएको समयभित्र ऋण नतिरेमा कानून बमोजिम कडा कारवाही र असुली प्रक्रिया अगाडि बढाइने समितिले चेतावनी दिएको छ। अन्य समस्याग्रस्त सहकारीका ऋणीहरूको नावली पनि क्रमशः सार्वजनिक गर्दै जाने योजना रहेको समितिले जनाएको छ। बचतकर्ताको रकम फिर्ता गराउने अभियान अन्तर्गत समितिले यो कदम चालेको हो। हालसम्म ऋण नतिरी बसेकाहरूलाई यो सूचनाले दबाव सिर्जना गरेको छ भने अन्य ऋणीहरूलाई पनि तुरन्त सम्पर्कमा आउन आग्रह गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। प्रहरीको इन्टरपोल शाखा एनसीबी नेपालले हाल हङकङमा रहेका देउवालाई पक्राउ गरी नेपाल ल्याउन आवश्यक कागजात सहित इन्टरपोल मुख्यालयमा पत्रचार गरिसकेको छ। यद्यपि पत्रचार गरिएको लामो समय बितिसक्दा पनि मुख्यालयबाट भने हालसम्म कुनै आधिकारिक जवाफ प्राप्त भएको छैन। जवाफ नआएका कारण रेड नोटिस जारी हुने वा नहुने विषयमा अझै अन्यल कायम रहेको प्रहरी उच्च स्रोतले जनाएको छ। देउवा निर्वाचन अघि नै पत्नीसहित सुरुमा सिंगापुर र त्यसपछि हङकङ गएका थिए। अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पूर्जी जारी गर्ने प्रक्रिया इन्टरपोलको निर्णयमा निर्भर रहेकाले नेपाल प्रहरी यतिबेला मुख्यालयको प्रतिक्रिया कुरेर बसेको छ। देउवालाई नेपाल ल्याउने कानूनी प्रक्रिया अब इन्टरपोलको आगामी कदमले मात्र तय गर्ने देखिएको छ। अनुसन्धान टोलीले भने हङकङका अधिकारीहरूसँग पनि समन्वय गरिरहेको बुझिएको छ।
संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले बुधबार पूर्व महाधिवक्ता तथा कानून विज्ञहरूसँग विस्तृत छलफल गरेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा भएको छलफलमा विज्ञहरूले शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्यायपालिकाको पुनर्संरचनाबारे विविध सुझाव दिएका छन्। पूर्व महाधिवक्ता रमन कुमार श्रेष्ठ र मुक्तिनारायण प्रधानले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्नेमा जोड दिए भने सविता भण्डारीले हालको शासकीय स्वरूप परिवर्तन आवश्यक नरहेको तर्क गरे। सहभागीहरूले प्रदेशको संख्या घटाउने, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने र स्थानीय तहलाई थप सुदृढ बनाउने विषयमा राय प्रस्तुत गरे। कार्यदलका संयोजक शाहले 10 वर्षको अनुभव, राजनीतिक बहस र नयाँ पुस्ताले उठाएको सुशासनको मागलाई सम्बोधन गर्न संविधान संशोधन आवश्यक भएको स्पष्ट पारे। विज्ञहरूले संवैधानिक आयोगहरूको संख्या पुनरावलोकन गर्न र समावेशितालाई संविधानको मूल आधारका रूपमा निरन्तरता दिन समेत सुझाव दिएका छन्। यो परामर्शले संशोधनको मस्यौदा तयार गर्न महत्वपूर्ण आधार प्रदान गर्ने अपेक्षा गरिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अधिकार क्षेत्र विस्तार गर्दै वित्तीय अपराधमा कडाई गर्न नयाँ अध्यादेश जारी गरेको छ। संशोधित व्यवस्था अनुसार विभागले अब कुनै अन्य सम्बन्ध अपराध बिना नै स्वतन्त्र रूपमा सम्पत्ति शुद्धिकरणको अनुसन्धान र मुद्दा दायर गर्न सक्नेछ। विशेष गरी शेयर बजारमा हुने इनसाइडर ट्रेडिङ र बजार हेरफेरलाई पहिलो पटक विभागको प्रत्यक्ष निगरानीमा ल्याइएको छ। तस्करी, भन्सार छली र प्रत्यक्ष अप्रत्यक्ष कर छलीलाई पनि मनी लाउन्डरिङको दायरामा समेटिएको छ। नयाँ कानूनले मुद्दाहरू विशेष सिधै अदालतमा लैजाने बाटो खोलेको छ, जसले न्यायिक प्रक्रियालाई थप छिटो बनाउने अपेक्षा गरिएको छ। यसैबीच विभागले हिरासतमा रहेका विवादास्पद व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल विरुद्ध मुद्दा अगाडि बढाउने तयारी गरेको छ। साथै माइक्रो फाइनेन्स र इन्सुरेन्स क्षेत्रका उच्च अधिकारीहरू ऋषिराज मोर, आशिषलाल श्रेष्ठ, दिनेश सरिया र उदीप श्रेष्ठमाथि पनि अनुसन्धान सुरु भएको छ। सरकारको यो कदमले पुँजी बजार र समग्र अर्थतन्त्रमा हुने अनियमिततालाई नियन्त्रण गरी सुशासन कायम गर्ने लक्ष्य राखेको छ। 8वटा बीमा कम्पनीका प्रबन्धक शेयरधनीहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गम्भीर अनुसन्धान सुरु गरेको छ। विभागले सार्वजनिक सूचना जारी गर्दै नेपाल माइक्रो हिमालयन रिइन्सुरेन्स सहितका 8 कम्पनीका संस्थापकहरूलाई शेयर खरिद गर्दा तिरेको प्रिमियम रकमको स्रोत खुलाउन 15 दिने अल्टिमेटम दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको प्रारम्भिक अनुसन्धानका आधारमा विभागले यो कदम चालेको हो। विशेष गरी दीपक भट्ट, सुलभ अग्रवाल र उद्योगपति शेखर गोल्छा सहितका व्यक्तिहरूमाथि शेयर खरिद बिक्रीमा आर्थिक अनियमितता गरेको आरोपमा अनुसन्धान भइरहेको छ। अनुसन्धानकै क्रममा नेसनल माइक्रोका अध्यक्ष आशिषलाल श्रेष्ठ रिहा भए पनि उदीप श्रेष्ठ, ऋषिराज मोर र दिनेश सरिया भने हाल सम्पर्कविहीन छन्। प्रबन्धकहरूले आफू संलग्न कम्पनीहरूबीच शेयर किनबेच गर्न नपाउने कानुनी व्यवस्थाको उल्लङ्घन भएको र अवैध धन लगानी भएको आशंका गरिएको छ। यस प्रकारको नेपालको बीमा क्षेत्रको वित्तीय पारदर्शिता र इमान्दारितामाथि गम्भीर प्रश्न खडा गरेको छ। वन तथा वातावरण मन्त्री गीता चौधरीले नयाँ बन्ने जलवायु परिवर्तन नीति 2083 यस क्षेत्रका चुनौती समाधान गर्ने मार्गचित्र बन्नुपर्नेमा जोड दिएकी छन्। मन्त्रालयद्वारा बुधबार आयोजित कार्यशालामा उनले नयाँ नीतिलाई वैज्ञानिक, व्यवहारिक, समावेशी र कार्यान्वयन योग्य बनाउन सबै सरकारवालाको सक्रिय सहभागिताको अपेक्षा गरे। कार्बन उत्सर्जनमा नेपालको योगदान न्यून भए पनि असर भने उच्च रहेकाले अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका खेल्ने गरी तयारी आवश्यक रहेको उनको भनाइ छ। मन्त्री चौधरीले वन र प्राकृतिक स्रोतलाई जनताको आय आर्जनसँग जोड्दै ग्रामीण क्षेत्रका समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाए। मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले बढ्दो जलवायुजन्य विपदद्वारा हुने आर्थिक सामाजिक क्षति न्यूनीकरणका विषयमा नीतिमा समेटिने जानकारी दिए। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076लाई 5 वर्षको अवधिमा पुनरावलोकन गर्नुपर्ने अवस्था अनुसार नयाँ नीति तर्जुमा प्रक्रिया अघि बढाइएको हो। यसले परम्परागत सिप र वैज्ञानिक ज्ञानलाई जोडेर जलवायु अनुकूलका कार्यक्रमलाई प्रभावकारी बनाउने लक्ष्य राखेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि सीआरसीको प्रतिवेदन तयार गर्ने प्रक्रियालाई प्रभावकारी रूपमा अघि बढाउन मन्त्रालय प्रतिबद्ध रहेको बताएकी छिन्। मन्त्रालयद्वारा आयोजित अभिमुखीकरण कार्यक्रममा उनले बाल अधिकारको संरक्षण र प्रवर्धनलाई प्राथमिकता दिने स्पष्ट पारिन्। मन्त्री बादीले लैङ्गिक हिंसामुक्त समाज निर्माणका लागि सरकारी निकाय, निजी क्षेत्र र सञ्चार माध्यम लगायत सबै सरकारवालालाई सक्रिय योगदान गर्न आह्वान गरेकी छिन्। मन्त्रालयले हाल बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि सर्वसाधारणसँग राय माग गरेको छ भने हिंसाका घटना जानकारी गराउन 1145 र 1098 जस्ता निशुल्क हेल्पलाइन सेवाहरूको प्रयोग गर्न आग्रह गरेको छ। कार्यक्रममा सीआरसीको अवधारणा, नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र आगामी कार्ययोजनाबारे विस्तृत छलफल गरिएको थियो। बाल अधिकारका प्रमुख क्षेत्रहरूलाई सम्बोधन गर्दै प्रतिवेदन प्रक्रियालाई समयमै र व्यवस्थित ढंगले सम्पन्न गर्न मन्त्रालयले प्राविधिक तयारी तीव्र पारेको छ। यस कदमले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मानव अधिकार सम्बन्धी छवि सुधार्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न संवैधानिक निकायमा रिक्त रहेका पदहरू पूर्ति गर्न वैशाख 24 गते साँझ 5 बजेका लागि संवैधानिक परिषदको बैठक आह्वान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हालै जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशपछि यो बैठक बस्न लागेको हो, जसमा प्रधानमन्त्रीसहित 3 सदस्यको बहुमतले निर्णय गर्न सक्ने व्यवस्था छ। परिषदको बैठकले चैत 18 देखि रिक्त रहेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित विभिन्न संवैधानिक आयोगका 5 अध्यक्ष र अन्य सदस्य गरी कुल 13 पदमा नियुक्ति प्रक्रिया अगाडि बढाउनेछ। न्याय परिषदले प्रधान न्यायाधीशका लागि सपना प्रधान मल्लसहित 6 जना न्यायाधीशको नाम सिफारिस गरिसकेको छ। यसैबीच राज्यकोषबाट दोहोरो र असीमित सुविधा लिने प्रवृत्ति नियन्त्रण गर्न प्रधानमन्त्री कार्यालयले सक्रियता बढाएको छ। कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरूको प्रयोग गरिरहेको सवारी साधनको पूर्ण विवरण तत्काल उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। केही पूर्व विशिष्टले कानूनले तोके भन्दा बढी वा दोहोरो सुविधा लिइरहेको तथ्य फेला परेपछि सरकारले सुशासन कायम गर्न यो कदम चालेको हो। गृहबाट विवरण प्राप्त भए लगत्तै मापदण्ड विपरीतका सवारी साधन फिर्ता गराउने सरकारको तयारी छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार नै आफ्नो दोहोरो सुविधाको गाडी फिर्ता गरी सुशासनको पक्षमा सकारात्मक सन्देश दिएका छन्। सरकारले अध्यादेश मार्फत भूमि समस्या समाधान गर्न आयोग र विभिन्न कर्मचारी संगठनहरू खारेज गरेपछि सुकुम्बासी व्यवस्थापन तथा प्रशासनिक संयन्त्रमा ठूलो अन्यल सिर्जना भएको छ। अघिल्लो सरकारले गठन गरेको भूमि आयोग राजनीतिक विवादका बीच खारेज भएपछि 11 लाख भन्दा बढी भूमिहीन र सुकुम्बासीको भविष्य संकटमा परेको हो। आयोगले हालसम्म लगत संकलन र जनशक्ति परिचालनमा राज्यको करिब 42 करोड रुपियाँ खर्च गरिसकेको छ। यदि नयाँ बन्ने संयन्त्रले यसअघिको कार्यप्रगतिलाई स्वामित्व नलिएमा उक्त ठूलो लगानी पूर्ण रूपमा खेर जाने निश्चित देखिएको छ। आयोगको तथ्याङ्क अनुसार देशभरबाट 11,29,517 निवेदन संकलन भएका थिए, जसमा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू सामेल छन्। आयोगका अध्यक्ष हरिप्रसाद रिजालले देशभर 1000 भन्दा बढी प्राविधिक र प्रशासनिक कर्मचारी परिचालन गरेर काम अन्तिम चरणमा पुर्याएको दावी गरेका छन्। लगत संकलन सकिए जग्गा व्यवस्थापनको तयारी भइरहँदा आयोगको विघटन भएपछि सुकुम्बासीहरू निराश भई आन्दोलित भएका छन्। विशेष गरी दाङ लगायतका क्षेत्रमा बस्ती हटाउन डोजर प्रयोग भएपछि स्थानीय तहका प्रतिनिधिहरूले पहिले व्यवस्थापन अनि मात्र विस्थापन गर्नुपर्ने माग राखेका छन्। यसैबीच श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले निजामती र स्वास्थ्य सेवा ऐन अन्तर्गत दर्ता भएका 12वटा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको दर्ता समेत खारेज गरेको छ। केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत दलगत कर्मचारी संगठन खारेज गर्ने सरकारको नीति कार्यान्वयन गर्दै विभागले नेपाल निजामती कर्मचारी संगठन र युनियन सहितका संस्थाको वैधानिकता समाप्त पारेको हो। यस निर्णयले प्रशासनिक क्षेत्रमा क्रियाशील पेसागत संगठनहरूको अस्तित्व मेटिएको छ। एकातिर भूमिहीनको व्यवस्थापन प्रक्रिया अवरुद्ध भएको छ भने अर्कोतिर कर्मचारी संगठनको खारेजीले प्रशासनिक वृत्तमा नयाँ बहस र तरङ्ग पैदा गरेको छ। सरकारको यो कदमले नीतिगत निरन्तरता र राज्यको लगानीको सदुपयोगमाथि गम्भीर प्रश्न खडा गरेको छ। स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहता र बेलायती राजदूत रोब फेनबीच स्वास्थ्य मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा मन्त्री मेहताले वर्तमान सरकारको 100 बुँदे मार्गचित्रले प्राथमिकतामा राखेको सुशासन र प्रभावकारी सार्वजनिक सेवा प्रवाहका विषयमा राजदूतलाई विस्तृत जानकारी गराइन्। सो अवसरमा नेपालको स्वास्थ्य क्षेत्रमा द्वैपक्षीय साझेदारीलाई अझ सशक्त र प्रभावकारी बनाउने विषयमा दुवै पक्षबीच सघन छलफल भएको थियो। राजदूत फेनले नेपालको स्वास्थ्य प्रणाली सुदृढीकरणका लागि बेलायत सरकारको सहयोग र प्रतिबद्धता निरन्तर रहने कुरामा मन्त्री मेहतालाई आश्वस्त पारे। यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी र चिनिया राजदूत चाङ माओमिङ बीच मन्त्रालयमा भेटवार्ता भएको छ। नेपाल एक चिनी नीति दृढ रहेको उल्लेख गर्दै मन्त्री बादीले सामाजिक विकास, महिला सशक्तिकरण, बाल अधिकार संरक्षण र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धनका क्षेत्रमा चीनसँगको सहकार्य विस्तार गर्न जोड दिइन्। भेटमा विशेष गरी स्थानीय नेपाली महिलाद्वारा उत्पादित सामग्रीको अन्तर्राष्ट्रिय बजार पहुँच, नमुना ज्येष्ठ नागरिक हेरचाह केन्द्रको स्थापना र अपाङ्गता भएकाहरूका लागि सहायक सामग्री उपलब्ध गराउने विषयमा ठोस छलफल भयो। राजदूत माओमिङले नेपालको समावेशी विकासका लागि चिनिया सहकार्य थप सुदृढ बनाउने विश्वास दिलाएका छन्। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग नेपालका लागि फ्रान्सकी राजदूत भिर्जिनी कार्टेबलले मन्त्रालयमा भेटवार्ता गरेका छन्। राजदूत कार्टेबलले मन्त्री गौतमलाई नयाँ जिम्मेवारीका लागि बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरे। भेटका क्रममा कानून मन्त्रालय र फ्रान्स सरकारबीच न्याय क्षेत्रको सुधार र आपसी कानूनी सहायताका विविध विषयमा सहकार्य गर्न सकिने सम्भावनाहरूबारे छलफल भएको थियो। मन्त्री गौतमले फ्रान्ससँगको सम्बन्धलाई कानूनी र संसदीय मामिलामा थप रचनात्मक बनाउन आफू उत्सुक रहेको बताएका छन्। यी उच्चस्तरीय कूटनैतिक भेटघाटहरूले नेपालको स्वास्थ्य र न्याय सामाजिक विकासमा अन्तर्राष्ट्रिय सहयोगको ढोका अझ फराकिलो बनाउने, द्वैपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। भारतमा पश्चिम बंगाल र केरला जस्ता वामपन्थी किल्लाहरू ढलेसँगै यसको पराकम्प नेपाली राजनीतिमा पनि सघन रूपमा देखिएको छ। छिमेकी मुलुकमा 5 दशकपछि वामपन्थीहरू सत्ताविहीन हुनु र नेपालमा पनि कम्युनिस्ट शक्तिहरू रक्षात्मक अवस्थामा पुग्नुले दक्षिण एसियाली वाम आन्दोलनमा खतराको घन्टी बजेको संकेत गर्छ। 34 वर्ष शासन गरेको पश्चिम बंगालमा वामपन्थीहरू 2 सिटमा खुम्चिएका छन्। त्रिपुरामा पनि उनीहरूको पुनरागमन हुन सकेन। 10 वर्षदेखि सत्तामा रहेको केरलामा यसपटक काङ्ग्रेस नेतृत्वको गठबन्धनले बहुमत ल्याएपछि वामपन्थीहरू सत्तामुक्त भएका छन्। सन् 1957मा विश्वकै पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार बनेको भारतमा आज लोकसभादेखि विधानसभासम्म वामपन्थीहरूको उपस्थिति नगण्य हुँदै गएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा एमाले र नेकपा माओवादी घटक मिलेर जम्मा 42 सिटमा सीमित भएका छन्। यो 2015 साल पछिकै सबैभन्दा कमजोर नतिजा मानिएको छ। परम्परागत वाम एजेन्डालाई पन्छाउँदै रासोपा जस्ता नयाँ शक्तिले 182 सिटसहित बहुमत हासिल गर्नुले कम्युनिस्टहरूको जनाधार खस्किएको पुष्टि गर्छ। 20 वर्षपछि पहिलोपटक नेपालमा गैरवाम सरकार बनेको छ, जसले गर्दा वामपन्थीहरू आगामी 5 वर्षका लागि सत्ता दौडबाट बाहिरिएका छन्। वाम विश्लेषक हरि रोकाका अनुसार वामपन्थीहरूले स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता भुइँ मान्छेका मुद्दा छाडेर कर्पोरेट हाउसलाई साथ दिएकाले जनताले विकल्प रोजेका हुन्। घनश्याम भूषाल र राजेन्द्र महर्जन जस्ता विश्लेषकहरूका अनुसार ओली र प्रचण्डले आन्दोलनलाई केवल सत्ताको खेल बनाइदिएकाले विचारभन्दा शक्ति मुख्य हुन पुग्यो। उदारीकरण पछिको पुँजीवाद र नयाँ पुस्ता जेनजेडको चाहनालाई सम्बोधन गर्न नसक्नु अर्को मुख्य कारण हो। पार्टीभित्रैबाट नेतृत्व परिवर्तन, विचारधारामा बहस हुनुपर्ने माग उठ्न थालेको छ। नेकपा अध्यक्ष प्रचण्डले वाम एकताको आह्वान गरे पनि एमाले भित्रको अलमल र नेताहरूबीचको अविश्वासले गर्दा तत्काल एकीकृत कम्युनिस्ट पार्टी बन्ने सम्भावना न्यून देखिन्छ। भारत र नेपाल दुवै देशका वामपन्थीहरूका लागि यो समय आत्मसमीक्षाको घडी हो। केवल नाम र झण्डाको आधारमा मात्र अबको पुस्तालाई आकर्षित गर्न नसकिने कुरा निर्वाचनको नतिजाले प्रश्न पारिसकेको छ। नेपालले सन् 2015-2072 सालदेखि लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रमा आफ्नो सार्वभौमिकता रक्षाका लागि भारत र चीनलाई पटक पटक कूटनीतिक नोट पठाउँदै आएको छ। पछिल्लो 10 वर्षमा नेपालले 8 पटकभन्दा बढी यस्ता नोटहरू पठाए पनि ठोस वार्ता र समाधानको दिशामा छिमेकी राष्ट्रहरूको प्रतिक्रिया उत्साहजनक देखिँदैन। लिपुलेख व्यापारिक मार्गबारे भारत चीन बीचको सहमति विरुद्ध नेपालले पठाएको नोटमा भारत मौन रह्यो भने चीनले सार्वजनिक प्रतिक्रिया दिएन। 2076-77मा भारतले जारी गरेको नयाँ राजनीतिक नक्सा र लिपुलेख सडक उद्घाटनपछि नेपालले चुच्चे नक्सा जारी गर्यो। भारतले यसलाई एकपक्षीय र कृत्रिम भन्दै नेपालको दावीलाई अस्वीकार गरिदियो। पछिल्लो नोट 2083 वैशाखमा भारतले लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा घोषणा गरेपछि बालेन शाह नेतृत्वको सरकारले 6 बुँदे कूटनीतिक नोट पठायो। भारतले यसको जवाफ कीर्तिमानी छोटो समयमै दिँदै उक्त मार्ग 1954 देखि नै प्रयोगमा रहेको दावी गर्यो। भारतले नेपालका नोटहरूलाई प्राय व्यवस्था गर्ने, ढिलो जवाफ दिने र ऐतिहासिक तथ्य नभएको भन्दै अस्वीकार गर्ने नीति लिएको देखिन्छ। यद्यपि पछिल्लो समय वार्ताको ढोका खुला गरिराखेको संकेत दिएको छ। लिपुलेख त्रिदेशीय बिन्दु भएकाले नेपालले चीनलाई पनि नोट पठाउने गरे तापनि चीनले यस विषयमा प्राय राजनीतिक मौनता अपनाउँदै आएको छ। विज्ञहरूका अनुसार कूटनीतिक नोटले नेपालको दावीलाई अन्तर्राष्ट्रिय स्तरमा अभिलेख गराउन र भविष्यको वार्ताका लागि आधार तय गर्न मद्दत पुर्याउँछ। तर कार्यान्वयन पक्ष फितलो हुँदा यो केवल औपचारिकतामा सीमित हुने जोखिम छ। नेपाल र भारतबीच सीमा विवाद सुल्झाउन परराष्ट्र सचिव स्तरीय संयन्त्र र नेपाल भारत संयुक्त आयोग जस्ता उच्च स्तरीय संयन्त्रहरू भए पनि चुच्चे नक्सा जारी भए यता ठोस राजनीतिक वार्ता हुन सकेको छैन। पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार कूटनीतिक नोट पठाउनु सम्बन्ध चिस्याउनु नभई राष्ट्रिय हितको रक्षा गर्नु हो। अब पत्रचारमा मात्र सीमित नभई साइलेन्ट च्यानल र उच्च स्तरीय बैठकहरू मार्फत समाधान खोज्नुपर्ने देखिन्छ। नेपालले आफ्नो भौगोलिक अखण्डताका लागि निरन्तर कूटनीतिक प्रयास जारी राखेको छ। भारतले वार्ताको ढोका खुला रहेको बताउनु र नेपाल सरकारले राष्ट्रिय सहमतिसहित अडान राख्नुले आगामी दिनमा कूटनीतिक संवाद मार्फत समस्या सुल्झिने आशा जीवितै राखिएको छ। हर्क साङपाङ र सुदन किराँत बीचको राजनीतिक एकताले सामाजिक सञ्जालमा नयाँ बहस तरङ्ग गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले पूर्व मन्त्री सुदन किराँती आफ्नो पार्टीको बलियो खम्बा बनेर जोडिएको दावी गरेका छन्। दुई नेताबीचको सहकार्य र एकतालाई लिएर बजारमा व्याप्त विभिन्न अफवाहहरूलाई चिर्दै साङपाङले किराँती पार्टीमा आबद्ध भइसकेको प्रश्न पारेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सुदन किराँतीको आगमनलाई लिएर सकारात्मक टिप्पणी र भ्रम नफैलाउन सबैलाई आग्रह गरेका छन्। पछिल्लो समय हर्क र सुदनबीचको राजनीतिक निकटतालाई लिएर विभिन्न अटकलबाजीहरू भइरहेका थिए। किराँतीलाई पार्टीको वरिष्ठ नेताको रूपमा अगाडि बढाउने चर्चा चले पनि यसबारे औपचारिक निर्णय भने सार्वजनिक भइसकेको छैन। दुई प्रभावशाली नेताहरूको यो मिलनले आगामी राजनीतिक समीकरणमा कस्तो प्रभाव पार्छ भन्ने चासो बढेको छ। साङपाङले किराँतीलाई आफ्नै मान्छे भन्दै एकताको सन्देश दिएर कार्यकर्तामा रहेको अन्यलता हटाउने प्रयास गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकार दुई तिहाईको दम्बमा लोकतान्त्रिक मूल्य मान्यता विपरीत चलेको आरोप लगाएका छन्। संसदीय दलको बैठकपछि उनले सरकारले कानूनको दुरुपयोग गरी संवैधानिक निकायहरूमा नियन्त्रण जमाउन खोजेको दावी गरे। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकार प्रमुखले दादागिरी देखाउनु लोकतन्त्रका लागि घातक हुने थापाको तर्क छ। सुकुम्बासी बस्तीमा विकल्प बिना डोजर चलाइएको घटनालाई उनले राज्यको बर्बरता र क्रूर कार्यको रूपमा चित्रण गरेका छन्। भूमिहीन र सुकुम्बासीको संवैधानिक हक सुनिश्चित गर्न कांग्रेसले प्रदीप पौडेलको नेतृत्वमा अध्ययन समिति गठन गरेको उनले जानकारी दिए। राष्ट्रिय मुद्दा र सुशासनका कदममा समर्थन रहे पनि सरकारको स्वेच्छाचारी शैलीको संसदमा सशक्त प्रतिवाद गर्ने उनले चेतावनी दिए। नागरिकको मर्यादा रक्षा गर्नु नै राज्यको मुख्य कर्तव्य रहेकोमा उनले विशेष जोड दिएका छन्। रासोपा सांसद सागर ढकालले बाँदर र बँदेलको समस्या समाधानका लागि हसुवाका भरमा नमार्न र विशेष नीति ल्याउन माग गरेका छन्। बुधबार सिंहदरबारमा आयोजित कृषि समितिको बैठकमा बोल्दै उनले वैज्ञानिक अध्ययन र दीर्घकालीन योजनाका आधारमा कृषि नीति लागू गर्नुपर्नेमा जोड दिए। सागर ढकालले कृषि क्षेत्रका विद्यमान समस्याहरूको पहिचान र समाधानका उपायहरू सिफारिस गर्न विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। उनले केवल परम्परागत ढंगले सोचेर नहुने भन्दै कृषि क्षेत्रको तीव्र औद्योगिकरणमा राज्यको ध्यान केन्द्रित हुनुपर्ने धारणा राखे। वन र कृषिको सन्तुलन कायम गर्दै वन्यजन्तु व्यवस्थापनका लागि हचुवाको तालमा बोल्नुभन्दा ठोस र अध्ययनमा आधारित कदम चाल्न उनले सरकारको ध्यान आकर्षण गराए। यस कदमले किसानका समस्यालाई दिगो रूपमा सम्बोधन गर्ने र कृषि उत्पादन वृद्धिमा सहयोग पुग्ने उनको विश्वास रहेको छ।
सरकारले ल्याएको नयाँ अध्यादेशले विश्वविद्यालयको सिनेटबाट कर्मचारी, प्राध्यापक र विद्यार्थी युनियनको आधिकारिक प्रतिनिधित्व हटाएपछि त्रिवी कर्मचारी संघले कडा आपत्ति जनाएको छ। संघका अध्यक्ष छत्रबहादुर कार्कीले यस कदमलाई प्रजातन्त्र र श्रमिक अधिकारमाथिको निर्मम प्रहार भन्दै विरोध गरेका हुन्। अध्यादेशले हजारौं कर्मचारीको सामूहिक सौदाबाजी गर्ने र नीति निर्माणमा आवाज उठाउने वैधानिक अधिकार खोसेको उनको तर्क छ। रासोपा नेतृत्वको अधिकारले विश्वविद्यालयमा राजनीतिकरण अन्त्य गर्ने दावी गरे पनि कार्कीले यसलाई संविधान र अन्तर्राष्ट्रिय श्रम संगठनको अभिसन्धि विपरीतको बदनियतपूर्ण निर्णय भनेका छन्। उनले पदाधिकारीका गोजीका मान्छे राख्ने खेलले तल्लो तहका कर्मचारीको प्रतिनिधित्व नहुने चिन्ता व्यक्त गरे। अध्यादेश स्थायी कानून नभएकाले संसदमा संशोधनका लागि दबाब दिने र नयाँ पदाधिकारीसँग अधिकार सुनिश्चितताका लागि छलफल गर्ने संघको योजना छ। सुधारका नाममा लोकतान्त्रिक प्रतिनिधित्व निषेध गरिए कडा प्रतिकार गर्ने चेतावनी समेत कर्मचारीहरूले दिएका छन्। रासोपा सांसद केपी खनालले कृषि क्षेत्रको संकटपूर्ण अवस्था सुधार्न कृषि एम्बुलेन्सको अवधारणा तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। बुधबार कृषि समितिको बैठकमा बोल्दै उनले बिरामी पर्दा मानिसका लागि एम्बुलेन्स आए जस्तै किसानको बाली जोगाउन पनि विशेष ढुवानी सेवा आवश्यक रहेको बताए। किसानले सडकमा तरकारी फ्याँक्नुपर्ने र उपभोक्ताले महँगोमा किन्नुपर्ने बिचौलियाको सेटिङ तोड्न कृषि एम्बुलेन्स कोसेढुङ्गा साबित हुने उनको दावी छ। खनालले ढुवानी र भण्डारण अभावमा बजार नपुग्दै 20 देखि 35% उत्पादन नष्ट हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै यसलाई कृषिको आइसियु अवस्था सुधार्ने अनिवार्य अक्सिजनका रूपमा चित्रण गरे। आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्टका रूपमा शीत भण्डारण र डिजिटल ट्र्याकिङ सहितको एम्बुलेन्स सेवा सुरु गर्न उनले सरकारको ध्यान आकर्षण गराए। माटो परीक्षण र किसानको पसिनालाई उचित मूल्यमा बदल्न राज्यले लगाउनु बढाउनु पर्नेमा उनले विशेष जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले कृषि क्षेत्रमा व्याप्त बिचौलियाको शोषण र बजार मूल्यको असन्तुलनप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराएकी छन्। बुधबारको संसदीय समिति बैठकमा बोल्दै उनले बजारमा प्रति दर्जन 350 रुपियाँ पर्ने केराको मूल्य किसानले जम्मा 65 रुपियाँमा मात्र पाउने गरेको यथार्थ प्रस्तुत गरिन्। तामाङले बीचमा हुने ठूलो नाफा कसले खाइरहेको छ भन्ने प्रश्न गरेकी छन्। कृषि उत्पादन खेर जाने समस्या समाधानका लागि हरेक स्थानीय तहमा भण्डारण गृह र प्रशोधन केन्द्र स्थापना गर्नुपर्ने उनको तर्क छ। मल वितरण प्रणालीमा रहेको त्रुटि र भ्रष्टाचारका कारण वास्तविक किसान मर्कामा परेको भन्दै उनले सहकारी मार्फत पारदर्शी वितरणको माग गरिन्। माटोको उर्वरा शक्ति जोगाउन प्रारम्भिक मलमा जोड दिँदै उनले विज्ञहरूको सुझाव अनुसार नीतिगत सुधार गर्नुपर्ने बताइन्। जनताको पीडा समाधान नहुने हो भने बैठकको अर्थ नरहने भन्दै उनले बिचौलियाको बिगबिगी अन्त्य गर्न ठोस कदमको आवश्यकता औलाएकी छिन्। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले नागरिकलाई त्रसित बनाउने गतिविधि तत्काल बन्द गर्न सरकारलाई कडा चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भूषालले सरकार बनेको छोटो समयमै नागरिकले असुरक्षित महसुस गर्नु चिन्ताजनक भएको बताए। सुकुम्बासी बस्तीमा बल प्रयोग र पीडितको क्रन्दनले राज्यको क्रूरता प्रदर्शन गरेको उनको तर्क छ। भूषालले जब नागरिक सरकारको सामर्थ्य र बहुमतसँग डराउन थाल्छ तब राष्ट्रमा अपशकुन सुरु हुने भन्दै सरकारलाई समयमै कमजोरी सुधार्न सचेत गराए। संसारको इतिहासमा नागरिक डराएको राज्यको परिणाम कहिल्यै सुखद नभएको उल्लेख गर्दै उनले वर्तमान कार्यशैलीप्रति गम्भीर आक्रोश व्यक्त गरे। सरकारले आफ्नो दम्भ त्यागेर जनताको संवैधानिक हकको सम्मान गर्नुपर्नेमा उनले जोड दिएका छन्। नागरिकको आवाज दबाउने प्रयास भएमा सडकबाटै सशक्त प्रतिवाद गर्ने प्रतिबद्धता जनाउँदै भूषालले सरकारको गैर जिम्मेवारपूर्ण कदमको घोर भर्त्सना समेत गरेका छन्। प्राध्यापक डाक्टर गोविन्द केसीले शिक्षा र स्वास्थ्य क्षेत्रका निकायमा हुने राजनीतिक नियुक्ति निष्पक्ष र त्रुटिविहीन बनाउन सरकारसँग माग गरेका छन्। करिब 1600 पद एकैपटक रिक्त गराउने अध्यादेशप्रति ध्यानाकर्षण गराउँदै उनले पदपूर्ति प्रक्रिया चुनौतीपूर्ण हुने विज्ञप्ति मार्फत उल्लेख गरे। पदाधिकारी चयनका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा समिति गठन गरिनुले पुनः राजनीतिक प्रभाव बढ्ने आशंका उनले व्यक्त गरेका छन्। नियुक्तिका मापदण्ड र आधारहरू सार्वजनिक नगरिएकोमा आपत्ति जनाउँदै डाक्टर केसीले विगतका सहमति र प्रतिवेदनका आधारमा मात्र प्रक्रिया अघि बढाउन आग्रह गरे। शिक्षा र स्वास्थ्यमा सुधार, सुशासन तथा सामाजिक न्यायका मागहरू सम्बोधन नगरिए दबावमूलक कार्यक्रमहरू सुरु हुने चेतावनी समेत उनले दिए। योग्यता र सक्षमताका भन्दा दलीय निकटतालाई प्राथमिकता दिने सरकारी शैलीले यी संवेदनशील क्षेत्रको भविष्य संकटमा पर्ने उनको निष्कर्ष छ। सरकारले आफ्ना मागलाई व्यवस्था गरेमा पुनः सत्याग्रह र आन्दोलनमा उत्रन बाध्य हुने उनले प्रश्न पारेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट निर्माणका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग छलफल गरेका छन्। छलफलमा अर्थमन्त्रीले सरकारको नीति तथा वाचापत्रका प्रतिबद्धताहरूलाई आधार मानेर समग्र नेपाल केन्द्रित पारदर्शी बजेट ल्याउने प्रतिबद्धता जनाए। मन्त्रालयगत रूपमा योजनाहरूको अध्ययन गरेर मात्र बजेटमा समावेश गरिने उनले प्रश्न पारे। सोही अवसरमा सांसद राजीव खत्रीले साना योजनामा कनिका छरे जस्तो बजेट विनियोजन गर्ने पुरानो शैली अन्त्य गर्नुपर्नेमा जोड दिए। उनले दुर्गम र पिछडिएका क्षेत्रलाई प्राथमिकतामा राख्दै विकासलाई प्रभावकारी बनाउन केन्द्र, प्रदेश र स्थानीय तहको बजेट स्पष्ट रूपमा छुट्याउन माग गरे। अब सांसदहरूले बजेटका लागि मन्त्रालय धाउनुपर्ने बाध्यता अन्त्य गरी लिखित प्रस्तावका आधारमा प्राथमिकता तय गरिने प्रणाली अघि सारिएको छ। यसले बजेट वितरणलाई थप व्यवस्थित र परिणाममुखी बनाउने विश्वास लिएको छ। मन्त्री वाग्लेले जेठ 15 गते आउने बजेटले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने बताएका छन्।
राजनीति शास्त्रका प्राध्यापक डाक्टर भेषराज घिमिरेले पुराना दलहरूभित्रको चरम आन्तरिक कलहले लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पर्न सक्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा पुराना दलहरूको निराशाजनक नतिजा र नयाँ शक्तिहरूको उदयले पार्टीगत प्रतिद्वन्द्व चुलिएको उनले विश्लेषण गरेका छन्। डाक्टर घिमिरेका अनुसार 2007 सालदेखि प्राप्त राजनीतिक उपलब्धिका बावजुद दलहरूमा लोकतान्त्रिक आचरण र संस्कारको अभाव देखिनु विडम्बनापूर्ण छ। दलहरूभित्र पुस्तान्तरणको मुद्दालाई अपरिपक्व ढंगले उठाउँदा र नेतृत्वले अधिनायकवादी शैली अपनाउँदा अराजकता मूलाएको उनले बताए। पपुलिजम र सिद्धान्तहीन राजनीतिले मुलुकलाई दुर्घटनामा पुर्याउन सक्ने भन्दै उनले सत्ता र प्रतिपक्ष दुवैलाई जिम्मेवार बन्न आग्रह गरेका छन्। अहिले भू राजनीतिक संवेदनशीलता र संक्रमणकालीन अवस्थामा परिपक्व नेतृत्वको अभावले राष्ट्रिय संकट निम्ताउन सक्ने उनको ठमाइ छ। दलहरूले आफैलाई सुधार्दै लोकतान्त्रिक मूल्य मान्यतामा नउभिने हो भने मुलुकमा पुनः निरङ्कुशता हाबी हुन सक्ने उनले प्रश्न पारे। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वबाट विदा हुँदै गर्दा अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाएमा आर्थिक वृद्धिको लक्ष्य हासिल सहजै हुने बताएका छन्। आफ्नो 3 वर्षीय कार्यकालमा कोभिड महामारी र रुस युक्रेन युद्धको प्रभाव, बैंक ब्याजदरको चुनौती झेल्नु परेको स्मरण गर्दै उनले राज्य र निजी क्षेत्रबीचको अर्थपूर्ण साझेदारीमा जोड दिएका छन्। ढकालले आफ्नो कार्यकालमा 30 भन्दा बढी ऐन कानून सुधारका लागि सिफारिस गर्ने उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन हुनु र निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्ने प्रस्ताव रोकिनुलाई प्रमुख उपलब्धिका रूपमा लिएका छन्। भदौको आन्दोलनपछि निजी क्षेत्रले भोगेको क्षति र निराशाका बीच 10 अर्बको नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड स्थापना गरी आन्तरिक पुँजी परिचालनको उदाहरण पेश गरेको उनले उल्लेख गरे। साथै महासंघको विधान संशोधन गरी अध्यक्षको प्रत्यक्ष निर्वाचन प्रणाली सुनिश्चित गर्नलाई उनले ऐतिहासिक कदम भनेका छन्। अब भने एकल बहुमतको स्थिर सरकारले निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति PSPP कार्यान्वयन गरी लगानीकर्तालाई प्रोत्साहन गर्नेमा उनी विश्वस्त छन्। नेपालमा अवसरै अवसर रहेको भन्दै उनले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्न प्राविधिक शिक्षा र स्टार्टअपमा लगानी बढाउनु पर्नेमा सुझाव दिएका छन्। कपिलवस्तुको विजयनगर स्थित रामशरण आधारभूत विद्यालयमा हावाहुरी र वर्षाले कक्षा कोठाभित्रै पानीको बासिटा छिरेपछि विद्यार्थीलाई ओत दिने शिक्षकको कार्य चर्चामा आएको छ। कक्षा 3 मा अध्ययनरत बालबालिका भिजेको देखेपछि स्वयंसेवक शिक्षक शम्भु विकले बेन्चको सहायताले उनीहरूलाई जोगाउनु भएको कारणको भिडियो सार्वजनिक भएको हो। जस्ता पाताले छाइएको दुई कोठे भवनको भेन्टिलेसनबाट पानी भित्र पस्दा विद्यार्थीहरू समस्यामा परेका थिए। सो घटनापछि शिक्षा विकास तथा समन्वय इकाइको टोलीले विद्यालयको स्थलगत अनुमान गरी नयाँ भवन निर्माणका लागि पहल भइरहेको जानकारी दिएको छ। मन्त्री सस्मित पोखरेलले शिक्षकको मानवीय कार्यप्रति कृतज्ञता व्यक्त गर्दै प्राकृतिक विपदद्वारा बच्न सबैलाई सतर्कता अपनाउन आग्रह गरेका छन्। विद्यालयमा वर्षातको समयमा हुने यस्ता समस्या समाधानका लागि सम्बन्धित निकायले भवन निर्माण प्रक्रिया अगाडि बढाउन प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेख क्षेत्रमा छिमेकी मुलुकहरू भारत र चीनबीच भएको व्यापारिक सम्झौता नेपाललाई स्वीकार्य नहुने स्पष्ट पारेका छन्। नेपालको जानकारी बिना गरिएको सो द्वैपक्षीय सम्झौताप्रति आपत्ति जनाउँदै उनले सीमा विवादलाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। सरकारले यसबारे सम्बन्धित पक्षलाई कूटनीतिक नोट पठाइसकेको जानकारी दिँदै पराजुलीले संवेदनशील विषयलाई उत्तेजना भन्दा पनि कूटनीतिक र राजनीतिक संवादका माध्यमबाट समाधान गर्नुपर्नेमा जोड दिएका छन्। सरकार संवाद मार्फत समस्याको निकास निकाल्न प्रतिबद्ध रहेको र आवश्यक तयारी भइरहेको उनको भनाइ छ। सरकारले आफ्नै तहबाट पहलकदमी सुरु गरिसकेकाले अनावश्यक टिप्पणी आवश्यक नरहेको उल्लेख गर्दै उनले राष्ट्रिय अखण्डताका सवालमा स्पष्ट अडान रहने बताएका छन्। सीमा विवाद सुल्झाउन सरकारले कूटनीतिक पहललाई नै मुख्य प्राथमिकता राखेको पराजुलीले स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा कनिका छर्ने परिपाटी अन्त्य गर्ने निर्णय गरेको छ। बुधबार संसदीय दलको कार्यालयमा आयोजित पूर्व बजेट छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले सांसदहरूसँग संवाद गरेका छन्। छलफलमा ससाना योजनामा रकम छर्नुको साटो ठूलो रणनीतिक योजनालाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरियो। सांसद राजीव खत्रीका अनुसार बजेट विनियोजन गर्दा केन्द्र, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र स्पष्ट पारिनेछ। मन्त्रालय धाउनुपर्ने झन्झट अन्त्य गर्दै विकास बजेटमा सबैको समान पहुँच पुर्याउने र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रलाई विशेष प्राथमिकता दिने नीति लिइनेछ। सांसदहरूलाई योजना छनौटको मनोवैज्ञानिक दबावबाट मुक्त गराउन र आवश्यकताका आधारमा वैज्ञानिक ढंगले बजेट विनियोजन गर्न यो छलफल केन्द्रित रहेको थियो। प्रतिनिधि सभाको कृषि समिति बैठकमा सांसदहरूले कृषि उत्पादन वृद्धि गर्न अर्ग्यानिक खेती र वैज्ञानिक नीतिको आवश्यकता औँल्याएका छन्। रासोपा सांसद सागर ढकालले कृषि समस्या समाधानका लागि विश्वविद्यालयसँग सहकार्य गर्दै कृषि औद्योगिकरण र वन्यजन्तु व्यवस्थापनमा विशेष नीति ल्याउन सुझाव दिएका छन्। अर्का सांसद शम्भु प्रसाद ढकालले भूमि व्यवस्थापनमा सरकारको कार्यशैली नागरिकमा त्रास पैदा गरेको भन्दै ऐलानी जग्गाबारे स्पष्ट हुन सरकारको ध्यानाकर्षण गराएका छन्। त्यस्तै काङ्ग्रेस सांसद सन्तोष सुब्बाले रैथाने बालीको बिउ संरक्षण र रासायनिक मलको विकल्पमा अर्ग्यानिक मल उत्पादनमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा सहभागी अधिकांश सदस्यहरूले हसुवाका भरमा निर्णय गर्नुभन्दा दीर्घकालीन योजना र स्वास्थ्य मैत्री कृषि प्रणाली अपनाउनु पर्नेमा धारणा राखेका छन्। नागरिकको आत्मविश्वास बढाउने गरी भूमि र कृषि सुधारका ठोस कदम चाल्न सांसदहरूले सरकारलाई आग्रह गरेका छन्।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई बौद्धिक केन्द्रका रूपमा विकास गर्ने बताएका छन्। प्रतिष्ठानको पहिलो बैठकमा उनले समाजका प्रश्नहरूको पहिचान गरी उच्च रणनीति बनाउन यो संयन्त्र क्रियाशील रहेको उल्लेख गरे। बैठकले मधु आचार्यलाई प्रतिष्ठानको उपप्रमुखमा प्रस्ताव गरेको छ भने जेठ 3 गतेको बैठकले अन्य कार्यविभाजन टुङ्ग्याउनेछ। विगतका पराजयको समीक्षा भन्दा आगामी निर्वाचन जित्ने रणनीतिमा केन्द्रित रहने कांग्रेसले साथै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। वैशाख 26बाट कैलालीबाट सुरु हुने यो अभियान जेठ 15 गते लुम्बिनीमा पुगेर समापन हुनेछ। उपसभापति शर्माले पार्टीको इतिहास र 17 लाख मतदाताको विश्वासलाई शक्तिमा बदल्दै नवीन चरणको कार्यभार सम्हाल्न कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। प्रतिष्ठानले स्थानीय र प्रदेश सरकारका उपलब्धिलाई बजेटसँग जोड्ने लक्ष्य राखेको छ। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्मा सहितको सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बुधबार आयोजित विशेष बैठकमा पार्टी सभापति गगन कुमार थापाले प्रतिष्ठान प्रमुख एवं उपसभापति शर्मालाई शपथ खुवाउनु भएको हो। लगत्तै प्रमुख शर्माले नवनियुक्त 39 जना सदस्यहरूलाई शपथ गराएका छन्। उपसभापति शर्माले पार्टी विधानको धारा 36 को उपधारा 1 को खण्ड ख बमोजिम विभिन्न क्षेत्र विज्ञता र भूगोलको सन्तुलित प्रतिनिधित्व हुने गरी सदस्यहरूलाई नियुक्त गरेका हुन्। शपथ ग्रहणसँगै प्रतिष्ठानले आफ्नो औपचारिक कार्यभार सुरु गरेको छ। यस संयन्त्रले पार्टीको नीति निर्माण, अनुसन्धान र कार्यकर्ता प्रशिक्षणलाई थप व्यवस्थित र प्राज्ञिक बनाउने लक्ष्य राखेको छ। अब प्रतिष्ठानले देशका साथै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र आगामी निर्वाचन रणनीति तयार पार्ने कार्यक्रमलाई तीव्रता दिनेछ। कांग्रेसलाई वैचारिक रूपमा सबल बनाउन यो प्रतिष्ठानले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। विघटित नेपाल विद्यार्थी संघले विश्वविद्यालयहरूमा प्रहरी इकाइ स्थापना गर्ने सरकारी घोषणा विरुद्ध चित्रकला प्रतियोगिता आयोजना गरेको छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र बनाउनु पर्ने सन्देशसहित सरकारको 100 दिने कार्यसूचीको विरोधमा यो कार्यक्रम गरिएको हो। संघका निवर्तमान केन्द्रीय सचिव हिमाञ्चल घिमिरेले विश्वविद्यालयमा प्रहरी राख्दा विद्यार्थीमा भय र त्रास उत्पन्न हुने बताएका छन्। प्रतियोगितामा 45 जना चित्रकारहरूको सहभागिता रहेको छ, जहाँ उत्कृष्ट हुनेलाई नगद पुरस्कारको व्यवस्था समेत गरिएको छ। प्रथम हुनेले 20,000, दोस्रोले 15,000 र तेस्रो हुनेले 10,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। घिमिरेका अनुसार यो प्रतियोगिता सरकारको अलोकतान्त्रिक निर्णय फिर्ता गराउने दबावमूलक कार्यक्रम हो। प्रतियोगिताको नतिजा बिहिबारसम्म सार्वजनिक गरिने आयोजकले जनाएको छ। नेविसंघले विद्यार्थी राजनीति र शैक्षिक स्वतन्त्रतामाथि बन्देज लगाउन खोजिएको भन्दै निरन्तर विरोध गर्ने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकालाई सडक मानवमुक्त बनाउन पशुपति क्षेत्रको तिलगंगामा स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएको छ। महानगर पशुपति क्षेत्र विकास कोष र मानव सेवा आश्रमको संयुक्त पहलमा वैशाख 22 देखि सञ्चालित केन्द्रले पहिलो दिन 36 जनाको उद्धार गरेको छ। उद्धार गरिएका मध्ये 50% भन्दा बढीलाई सोही दिन पारिवारिक पुनर्मिलन गराइएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले सेन्टरको निरीक्षण गर्दै असहायलाई आश्रममा राख्ने र अरूलाई परिवारमा फर्काउने नीति रहेको बताएका छन्। महानगरले 3 सिफ्टमा उद्धार टोली परिचालन गरी विशेष गरी धार्मिक र पुरातात्विक क्षेत्रमा केन्द्रित अभियान चलाएको छ। उद्धार गरिएकामा विभिन्न जिल्लाका 25 देखि 78 वर्ष उमेर समूहका व्यक्तिहरू रहेका छन्। सडकमा कोही पनि बेवारिसी बस्न नपरोस् भन्ने उद्देश्यले सुरु गरिएको यस अभियानमा हात्तीमालो गर्न महानगरले आम नागरिकलाई समेत अपील गरेको छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रण गर्न वातावरण व्यवस्थापन विभागले सहरी साधनको स्थलगत प्रदूषण परीक्षण सुरु गरेको छ। बुधबार बबरमलमा महानगरपालिका ट्राफिक प्रहरी र विभागको संयुक्त टोलीले सार्वजनिक सवारी साधनको धुवाँ उत्सर्जन र यान्त्रिक अवस्थाको सूक्ष्म निरीक्षण गर्यो। विद्यमान कानून अनुसार सार्वजनिक सवारीले हरेक 6 महिना र निजीले वर्षमा एकपटक अनिवार्य प्राविधिक जाँच गराउनुपर्ने प्रावधान छ। परीक्षणमा असफल भएका सवारी साधनको रुट इजाजत तत्काल निलम्बन गरिने र मर्मतपछि पुनः परीक्षण गराएर मापदण्ड पूरा गरेपछि मात्र सञ्चालन अनुमति दिने विभागले जनाएको छ। प्रदूषण फैलाउने सवारीलाई सडकमा गुड्न रोक लगाउँदै यात्रुलाई गन्तव्यमा पुर्याएपछि पुनः सञ्चालन नगर्न निर्देशन दिएको छ। सहरी वातावरण स्वच्छ राख्न यो अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिने टोलीले उल्लेख गरेको छ। सवारी धनीलाई आफ्नो सवारीको अवस्था दुरुस्त राख्न समेत सचेत गराएको छ। उच्च अदालत पाटनले विवादमा तानिएको चलचित्र लाली बजार प्रदर्शनका लागि बाटो खुला गरिदिएको छ। न्यायाधीशद्वय खडानन्द तिवारी र नेत्रप्रसाद आचार्यको इजलासले अल्पकालीन अन्तरिम आदेशमा निरन्तरता नदिएपछि एम थापा निर्देशित फिल्म प्रदर्शन हुने भएको हो। वादी समुदायलाई अपमानजनक शब्द प्रयोग गरिएको दावी गर्दै रोशनी नेपालीले दायर गरेको रिटमा अदालतले यस्तो फैसला सुनाएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गायक रामकृष्ण ढकालद्वारा निर्मित चलचित्र मालती मङ्गलेको प्रिमियर सोमा सहभागी भएका छन्। सहकारी ठगी आरोप र नक्कु जेल प्रकरणका विवादकै बीच लामिछाने प्रिमियरमा पुग्नुले चर्चा बटुलेको छ। वैशाख 25 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको सो चलचित्रको प्रिमियरमा लामिछानेको उपस्थिति महत्त्वपूर्ण मानिएको छ। दुवै चलचित्र नेपाली सिने जगतमा यतिबेला निकै चर्चाको विषय बनेका छन्।
पाटनमा दुई दाजुभाइमाथि चक्कु प्रहार गरी हत्या गर्ने सञ्जीव नेपालीसहित 3 जना प्रपक्षका लागि जेल चलान भएका छन्। ललितपुर जिल्ला अदालतले नेपाली गगन सुनार र विकास लिम्बुलाई थुनामा पठाउने आदेश दिएको हो। गत चैत 25 गते रङ नम्बरमा भएको सामान्य फोन विवादपछि पाटन पुगेका सञ्जीवले झापाका सिर्जन र सुमित नेमाङमाथि साङ्घातिक आक्रमण गरेका थिए। गम्भीर घाइते दाजुभाइको बीएनबी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरीले जन्मकैदको माग गर्दै बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा अदालतले उक्त घटनामा संलग्न अभियुक्तहरूलाई कारागार पठाउने निर्णय गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बैंकिङ कसुर मुद्दामा फरार तेह्रथुमकी 58 वर्षीय सलिजा कन्दवालाई पक्राउ गरेको छ। 40 लाख रुपियाँ बिगो बराबरको चेक अनादर मुद्दामा संलग्न उनलाई काठमाडौँको भीमसेन गोलाबाट प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। दीपक विश्वकर्माको जाहेरका आधारमा लामो समयदेखि फरार रहेकी उनलाई अत्यावश्यक कानुनी कारवाहीका लागि जिल्ला अदालत 5 तार पठाइएको छ। प्रवक्ता रामेश्वर कार्कीका अनुसार फैसला कार्यान्वयन प्रक्रिया अन्तर्गत उनलाई पक्राउ गरी पठाइएको हो। चेक बाउन्स र ठगीका घटना बढिरहेका बेला प्रहरीले फरार प्रतिवादी पक्राउलाई तीव्रता दिएको छ। काठमाडौँको किर्तिपुर स्थित पोडे टोलमा बुधबार दिउँसो खुकुरी प्रहार गरी गुल्मीका विपिन घिमिरेको हत्या गरिएको छ। 3 जनाको समूहले धारिलो हतियार प्रहार गर्दा गम्भीर घाइते भएका घिमिरेको किर्तिपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार हत्यामा संलग्न व्यक्तिहरू मृतकका पूर्व परिचित हुन् र उनीहरू पहिले पनि विभिन्न मुद्दामा संलग्न रहेको खुलेको छ। फरार आरोपीहरूको पहिचान भइसकेको र खोजी कार्य तीव्र पारिसकेको एसपी पवन भट्टराईले जानकारी दिए। आपसी विवादका कारण दिनदहाडै भएको यो घटनाले स्थानीय त्रसित बनेका छन्। इन्डियन प्रिमियर लिग अन्तर्गत बुधबार भएको खेलमा सनराइजर्स हैदराबादले पन्जाब किङ्सलाई 33 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको हैदराबादले हेनरिक क्लासेनको 69 र ईशान किशनको 55 रनको मद्दतमा 235 रनको विशाल योगफल बनायो। जवाफी ब्याटिङमा उत्रेको पन्जाबका कुपर कोनोलीले अभिजित 107 रनको शतकीय इनिङ खेले पनि टोलीले 7 विकेट गुमाएर 202 रन मात्र बनाउन सक्यो। हैदराबादका प्याट कमिन्स र शिवाङ कुमारले समान 2 विकेटले यो जितसँगै 11 खेलबाट 14 अङ्क जोड्दै हैदराबाद शीर्ष स्थानमा उक्लिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य आरिफ शेखलाई प्रहरी जवानबाट सहायक हवलदार पदमा विशेष बढुवा गरिएको छ। नेपाल पुलिस क्लबका कप्तान सहित रहेका शेखलाई बुधबार प्रहरी प्रधान कार्यालयमा दर्जानी चिन्ह प्रदान गरियो। आरिफको नेतृत्वमा पुलिस क्लबले जय ट्रफी र प्रो क्लब च्याम्पियनसिपको उपाधि जित्न सफल भएको थियो। उनले नेपालको प्रतिनिधित्व गर्दै T20 विश्वकप खेल्नुका साथै हालै सम्पन्न आइसिसी विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेका थिए। खेलकुद क्षेत्रमा पुर्याएको महत्वपूर्ण योगदानको उच्च कदर गर्दै नेपाल प्रहरीले उनलाई यो सम्मानजनक पदोन्नति दिएको हो। अमेरिकी मध्यस्थतामा भएको युद्धविराम उल्लङ्घन गर्दै इजरायलले लेबनानको बेरुत र बेका उपत्यकामा भीषण बम हमला गरेको छ। सशस्त्र समूह हिजबुल्लाहका कमान्डर लुकेको सूचनाका आधारमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुकै निर्देशनमा उक्त सैन्य कारवाही गरिएको हो। आक्रमणमा परी 2 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। नेतान्याहुले आफ्ना दुश्मनहरूलाई निमिट्यान्न पार्ने चेतावनी दिँदै यो कदम चालेका हुन्। गत महिना मात्र भएको शान्ति सम्झौता विपरीत इजरायलले पुनः हिंसात्मक गतिविधि बढाएपछि मध्यपूर्वमा तनाव उत्कर्षमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले उल्लेख गरेको छ। सन् 2026 को विधानसभा निर्वाचनमा भारतका 5 राज्यको परिणामले क्षेत्रीय र राजनीतिको वर्चस्व तोड्दै नयाँ शक्ति समीकरण स्थापित गरेको छ। विशेष गरी 15 वर्ष लामो तृणमूल काङ्ग्रेसको शासन अन्त्य गर्दै पश्चिम बंगालमा भाजपाले 206 सीटसहित ऐतिहासिक दुई तिहाई बहुमत हासिल गरेको छ। तमिलनाडुमा पनि दशकौं पुरानो द्रविड राजनीतिलाई धक्का दिँदै थलपति विजयको टीवीके पार्टी 108 सीट जित्न सफल भएको छ। केरलामा 10 वर्षपछि वामपन्थी किल्ला ढलेर कंग्रेस नेतृत्वको युडीएफ सत्तामा फर्किएको छ भने असममा भाजपाका हिमन्त विश्व शर्माले ह्याट्रिक जित निकाल्दै पकड बलियो बनाएका छन्। पुडुचेरीमा भने एनआर काङ्ग्रेस नेतृत्वको राजग एनडीएले नै आफ्नो सत्ता जोगाउन सफल भएको छ। विश्लेषकहरूले यसलाई क्षेत्रीय शक्तिहरूको अवसान र भाजपाको बढ्दो प्रभावका रूपमा व्याख्या गरेका छन्। युक्रेनले प्रस्ताव गरेको एकपक्षीय युद्धविरामलाई लत्याउँदै रुसले रातभरि 108 ड्रोन र 3 क्षेप्यास्त्र प्रहार गरेको छ। मे 6 देखि लागू हुने भनिएको युद्धविरामलाई व्यवस्था गर्दै मस्कोले किभसहित विभिन्न सहरहरूमा आक्रमण तीव्र पारेको हो। रुसी आक्रमणबाट हालसम्म 28 जनाको मृत्यु भइसकेको छ भने दर्जनौं घाइते भएका छन्। राष्ट्रपति जेलेन्स्की र विदेश मन्त्री सिबिगाले रुसको यो कदमलाई शान्ति विरोधी र सैन्य प्रदर्शनको लालसा भएको टिप्पणी गरेका छन्। रुसले भने 53 युक्रेनी ड्रोन खसालेको दावी गर्दै पूर्वी क्षेत्रबाट सेना फिर्ता हुनुपर्ने अडान दोहोर्याएको छ। यो घटनाले दुई देशबीचको वार्ता प्रक्रियालाई थप जटिल बनाएको छ। आजका लागि अन्तिम समाचार। संयुक्त राज्य अमेरिका र इरानबीच जारी तनाव अन्त्य गर्न एक पृष्ठको ऐतिहासिक सम्झौताको खाका तयार भएको छ। प्रस्ताव अनुसार इरानले युरेनियम सम्वर्धन निश्चित समयका लागि रोक्नेछ भने बदलामा अमेरिकाले आर्थिक प्रतिबन्ध हटाउनेछ। यस प्रगतिले विश्वकै महत्वपूर्ण हर्मुज जलडमरू मध्येमा हुने व्यापारिक अवरोध हटाई ऊर्जा आपूर्तिमा स्थिरता ल्याउने अपेक्षा गरिएको छ। यद्यपि युरेनियम सम्वर्धन रोक्ने समयावधिबारे दुई पक्षबीच 12 देखि 15 वर्षको बीचमा सहमति जुटाउने प्रयास भइरहेको छ। इरानले रोकिएको सम्पत्ति फुकुवा र भविष्यको आणविक वार्ताका लागि यो कदमलाई महत्वपूर्ण कोशीढुङ्गा मानिएको छ। दुवै राष्ट्र वार्ताको नजिक पुगे पनि अन्तिम हस्ताक्षर हुन भने बाँकी नै छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईँसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।